नमस्कार जोजोलोपा, म Suraj Sayami, referee instructor, futsal referee instructor. यो जुन अहिले भक्तपुरमा जारी, भक्तपुरमा यो भक्तपुर अन्तर्वडाव्यापी फुटसल प्रतियोगिता, यो हामीले नेसनल फुटसल लिग र नेसनल इन्टर कलेज च्याम्पियनसिप पछि हाम्रो लोकल स्तरबाट भएको यो टुर्नामेन्टमा चाहिँ नि हामीले इन्टरनेसनल रुल्सलाई लागू गरेका छौँ। योभन्दा पहिला सायद कमै मात्र लागू गरेका छौँ हामीले। यो पहिलोपल्ट हामीले यो जनस्तरबाट भएको चाहिँ नि टुर्नामेन्टमा चाहिँ नि अन्तर्राष्ट्रिय रुल्सबाट खेलाएका छौँ।
त्यसो भन्दा के फरक छ? अहिले तोलतोलमा चाहिँ फुटसल खेलिरहेछ होइन, यो तोलतोलमा खेल्ने फुटसल र यहाँ खेलाइएको फुटसलमा अन्तर्राष्ट्रिय नियम भनेपछि के छ फरक?
धेरै फरक छ। अहिले हामीले काठमाडौँ उपत्यका भ्यालीभित्र मात्र कमसेकम 260वटा फुटसल एरिनामा खेलिने फुटसलहरू भइरहेका फुटसलहरू त्यो आउट अफ रुल्सबाट खेलिरहेका छन् है। फिफाको रुल्सहरू या एएफसीको रुल्स कहीँ पनि लागू भएको छैन र त्यो नहुनु भनेको हामीले आफूले आफूलाई डोमिनेट गर्नु सरह नै हो। किनभने संसार कुन दिशातिर गइरहेछ, हामी कुन दिशामा खेलिरहेछौँ होइन, यो लागू गर्न सकिरहेको छैन कतिपय। अब यो कारण भनेको एक त आयोजकहरूको कारणले गर्दा पनि भयो। आयोजकहरूले सस्तो, छिटो र सर्ट गेमहरू चाहन्छ कि दिनभरिमा ओपनिङ गरेर फाइनल सघाउने त्यो टार्गेटमा भएको कारणले पनि अन्तर्राष्ट्रिय रुल्सहरू लागू हुन सकिरहेको छैन यहाँ। र अनि अर्को कस्तो हुन्छ भन्दाखेरि आयोजकहरूले नै टुर्नामेन्ट चाहिँ यस्तो टुर्नामेन्ट हो, हामीलाई मसँग रेफ्री माग्दाखेरि पनि नर्मल रुल्सले खेलाउने हो, सस्तो रेफ्री पठाइदियो भनेर भन्छ कि होइन। अब नर्मल रुल्स भनेको के हो र सस्तो रेफ्री भनेको कस्तो हुन्छ मैले चाहिँ थाहा छैन। किन भन्दाखेरि मसँग भएको रेफ्रीहरू होइन सबै इन्टरनेसनल रुल्स खेलाउने, रुल्सबाट खेलाउने रेफ्रीहरू मात्र छन्। जस्तो अब तपाईँकै अब साँच्चै भन्यो भने भक्तपुर जिल्लामै नेसनल फुटसल लिग खेलाउने एकजना मात्र रेफ्री छन्, त्यो सुजन केसी भन्ने होइन। अब अरू त छैन नि। अब भक्तपुरमा ऊ एकजना मात्र भएर भएन कि, भक्तपुरमा उसले खेलेको या खेलाएको रुल्सहरू अरू रेफ्रीहरूलाई पनि उसले सिकाउन सक्यो भने अझ भक्तपुरमा राम्रो हुनसक्छ। तर त्यो खेल्ने र खेलाउने रेफ्री नै भएन कि। अब सुजन केसी एकजनाले मात्र खेलाउने चाहिँ होइन, फेरि फुटसल भनेको एउटा चारजनाको टिम हुन्छ, टिमवर्कले चाहिँ गर्ने कुरा भएकोले तपाईँको अब अलिकति गाह्रो छ, यसलाई माथि उठाउन अलिकति गाह्रो छ। किन भन्दाखेरि यो आयोजकको कारणले पनि गाह्रो छ, रेफ्रीको कारणले पनि गाह्रो छ, यहाँको भौगोलिक बनोटको कारणले पनि गाह्रो छ।
अब फुटबलमा रमाएका युवाहरू चाहिँ आजभोलि फुटसल खेलेर रमाइरहेछन् होइन। अब यो अन्तर्राष्ट्रिय नियमअनुसार खेलाउनु पर्छ भनेर चाहिँ यहाँले जोड दिँदाखेरि एउटा त रेफ्री नै चाहियो होइन, अब रेफ्री पनि एकजना मात्र छ भनेर भन्नुभयो। नियम कार्यान्वयन गर्नलाई त रेफ्री नै चाहिन्छ भन्ने होइन होला, कसरी खेल्ने, कुन कुन मापदण्ड पुरा गर्नुपर्छ भन्ने कुराको खेलाडीहरूलाई प्रशिक्षण त दिनुपर्ने होला नि त होइन।
हरेक चिजको मापदण्ड एउटा निश्चित मापदण्ड हुन्छ होइन। त्यसै गरी खेलाडी आफै पनि यो अन्तर्राष्ट्रिय रुल्समा खेल्ने क्षमता हुनु पर्यो होइन, रेफ्रीले पनि खेलाउने क्षमतावान हुनु पर्यो र आयोजक जुन स्वयं आयोजकले पनि हामी अन्तर्राष्ट्रिय स्तरको गेम खेलाउँछौँ, अन्तर्राष्ट्रिय नियमलाई लागू गर्छौँ र अन्तर्राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्छौँ भन्ने जुन भावना आफूभित्र उत्पादन गर्न सक्दैन, क्रिएट गर्न सक्दैन, तबसम्म चाहिँ हुँदैन यो कि। अब इच्छा मात्र भएन यो। अझ सुरु सुरुमा तपाईँले भन्ने हो भने नेपालमा 2010मा जब फुटसल नेपालमा भित्रियो प्राइभेट सेक्टरबाट, त्यति बेला त यो धनाढ्य वर्गले मात्र खेल्ने थियो। किन भन्दाखेरि सीमित एरिना थियो, फुटसल ग्राउन्ड थियो होइन। त्यो फुटसल ग्राउन्डको चाहिँ तपाईँको कस्ट नै एकदम महँगो के, र नर्मल मान्छेले त्यसलाई एफोर्ड गर्नै सक्दैन थियो। एकदम महँगो धनाढ्य व्यक्तिहरूको भुँडी घटाउने मात्र गेम भएको थियो। र 2010देखि 2017सम्म आउँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि त्यस्तै धनी वर्गको होइन गेम मात्र भयो। र जब 2017मा आएर जब तपाईँको सिङ्गापुरको इन्स्ट्रक्टर एन्ड्री वङले चाहिँ नि पहिलोपल्ट नेपालमा नेपाली रेफ्रीहरू 30जना नेपाली रेफ्रीहरूलाई चाहिँ नि अन्तर्राष्ट्रिय रुल्सलाई चाहिँ नि उसले सिकाएर गयो कि यसरी खेल्ने रुल्स यो हो है भनेर सिकाएर गइसकेपछि त्यहाँबाट चाहिँ नि बल्ल अन्तर्राष्ट्रिय रुल्स, इन्टरनेसनल रुल्सलाई यहाँ हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ कि। त्यहाँबाट अब टुर्नामेन्टहरू पनि भए, कतिपय अब राम्रै टुर्नामेन्टहरू भए, त्यो राम्रै टुर्नामेन्टमा राम्रै रुल्सहरू लागू भए र कतिपय मोस्टली टुर्नामेन्टहरूमा चाहिँ नि त्यही भाँडभैलो रुल्स लागू भयो कि, जहाँ रुल्सलाई हामी रुल्सै भन्न लजाउँछौँ कि हामी। म कतिपय ठाउँमा मैले गेम हेर्न जाँदाखेरि हाम्रै नेपाली रेफ्रीहरूले गेम हेर्न जाँदा आफूलाई लाज लाग्छ कि के रुल्सले खेलायो र मैले जुन हामीले सिकायौँ र मैले कतिपय रेफ्रीहरूलाई सिकाएका थियौँ होइन, यो यसरी खेलाउनुपर्छ भनेर त्यो कहीँ पनि लागू गर्न सकेन कि उनीहरूले। यो लागू गर्न नसक्नुको कारण चाहिँ नि फेरि रेफ्री आफै मात्र पनि होइन है, फेरि आयोजकलाई म दोष दिन्छु। किनभने आयोजकले मैले भने नि अघि, मलाई नर्मल सानो टुर्नामेन्ट हो, नर्मल टुर्नामेन्ट हो, मलाई सस्तो रेफ्री चाहियो भनेपछि त्यही सस्तै गेम खेल्नुहुन्छ कि
ए तर अब नियमबद्ध रूपमा खेलाउँदाखेरि सस्तो र महँगो किन फरक हुन्छ? जनशक्तिको अभावमा हो कि अथवा मेहनत गर्नु परेको आधारमा हो कि उहाँले विदेशमा गएर तालिम दिएर आएको आधारमा बढी पैसा तिर्नुपर्ने हो कि के हो?
होइन। अब बढी पैसा र कम पैसा भन्ने त त्यो आफ्नो ठाउँमा छँदैछ, त्यसमा त्यो कुनै डाउटै फिल गर्नुपर्ने।
डिमान्ड चाहिँ?
मैले भने नि अघि, बिहान उद्घाटन गरेर बेलुका चाहिँ नि फाइनल सघाउनु पर्ने कि, त्यो कारणले गर्दा पनि आयोजकहरूले पनि एकदम 10 मिनटको म्याच भन्छ 10 मिनटमा सघाउँछ कि।
ए
तर वास्तवमा तपाईँले अहिले हेरिरहनु भएको छ 10 मिनटको टुर्नामेन्ट हो, तर गेम सकिँदाखेरि कमसेकम 27 मिनट 28 मिनट, हिजो त झन्डै 34-35 मिनट पनि गयो।
एक घन्टा। ए
किनभने स्टपेज टाइम हुने भएकोले तपाईँको बल इन प्ले मात्र हामी काउन्ट गर्छौँ कि, अन्यथा हामी गर्दैनौँ कि
ए अब यो अहिले चाहिँ यो भक्तपुर युवा टिमको आयोजनामा भक्तपुरमा यो शहीद स्मृति खेल मैदानमा होइन आयोजना भइरहेको छ। यो खुला खास फुटसल त इन्डोरमा खेल्ने जस्तो छ होइन, या खुला ठाउँमा खेलाइरहेको छ। यहाँले भने यस्तै नियमबद्ध रूपमा खेलाउनको लागि त्यस्तो भौतिक संरचना पनि बन्नुपर्ने होला होइन।
होइन।
अहिले जुन यहाँ प्रतियोगिता भइरहेको छ यो 3-4 दिनको दौरानमा कसो देख्नुभयो?
हेर्नुहोस्, खेल भन्ने रुल्समा खेल्ने हो, तर कहाँ खेल्ने भन्ने कुरो त्यो छैन। फेरि इन्डोर होस् या आउटडोर होस्, टर्फमा होस् या पिचमा होस्, जहाँ खेले पनि नियममा खेल्नु पऱ्यो के, अन्तर्राष्ट्रिय नियममै खेल्नु पऱ्यो कि। त्यही भएकोले हामी चाहिँ के भन्छौँ भन्दाखेरि सबैलाई रुल्समा खेलिदिनुहोस्, चाहे टर्फमा खेल्नुहोस्, चाहे पिचमा खेल्नुहोस्, चाहे इन्डोरमा खेल्नुहोस् या आउटडोरमा खेल्नुहोस्, त्यसमा कुनै आपत्ति छैन।
फरक पर्दैन। तर अब प्र्याक्टिकल जुन प्र्याक्टिस गरिरहेछ आफ्नो मैदानमा होइन, त्यहीँबाटै उहाँहरूले चाहिँ यी कुराहरू सिकेर यहाँ फाइनल्ली चाहिँ प्रतियोगितामा आएको भए धेरै राम्रो हुन्थ्यो होला, गुणस्तरीय खेल हुन्थ्यो होला होइन,
हामीले होप गर्छौँ त्यो चाहिँ नि है। अहिले हामीले भक्तपुरमा मैले गेम खेलाइरहेको छु, अहिलेसम्म सेकेन्ड राउन्ड सकिसकेको छ, करिब करिब 101 राम्रो खेलाडीहरू उत्पादन हुन्। यो यहाँबाट लिन सकिन्छ जस्तो लाग्छ कि मलाई। एकदम राम्रो राम्रो खेलाडीहरू देखेको छु मैले मेरो भ्यूबाट हेर्दाखेरि है। अब यहीँबाट पनि कतिपय खेलाडीहरूलाई नेसनल स्ट्यान्डर्डसम्म पुर्याउन सक्ने सम्भावना चाहिँ धेरै देख्छु मैले,
राष्ट्रिय खेलाडी बनाउन सकिन्छ।
सकिन्छ, एकदमै धेरै देख्छु मैले।
अब यो सँगै अरू के के सम्भावना छ? फुटसलै भएरै खेल्नुपर्छ कि फुटबलमा पनि जान सकिन्छ?
होइन, अब फुटबल त पहिलादेखि नै नेपालमा खेलिआएको गेम हो, तर मैले भने अब हद्द भयो भने 6-7 वर्ष भयो रुल्समा खेल्न थालेको फुटसलहरू। 2017बाट चाहिँ नि तपाईँको रुल्समा खेल्न थाले भएकोले यो सर्ट डिस्टेन्समा पनि धेरै खेलाडीहरू निस्कियो कि होइन, धेरै खेलाडी निस्कियो र 101 खेलाडीहरू निस्किएको छ कि। किनभने यो यसको लागि यो कसरी पनि निस्क्यो भन्दाखेरि तपाईँको ग्राउन्ड सर्फेस पनि सानो होइन, र सीमित खेलाडीले खेल्न सकिने कि। अब फुटबलमा त 11जना चाहियो, 11जना खेलाडी राम्रो खेलाडी छान्नु नै गाह्रो हुन्छ कि। अब यसमा 5जना मात्र भयो होइन, 5जनाको ग्रुप भयो भने खेल्न सकिने भयो होइन, र एकदम सानो स्पेसमा पनि खेल्न सक्ने भएकोले यसमा सम्भावना चाहिँ धेरै देखेको छु मैले।
हुन्छ, यो जानकारीका साथै अहिले भइरहेको यो फुटसल प्रतियोगिताका बारेमा के छ दर्शक श्रोताहरूलाई?
दर्शकको त म कुरै गर्दिनँ, दर्शक यति सभ्य र भव्य रूपमा एकदम अनुशासित भएर गेमको अवलोकन गर्नु हुँदो रहेछ, मैले यति सोचेको पनि थिएन कि। तर धेरै ठाउँमा हामी गेम खेलाउन जान्छौँ है। अब मैले भने नेपालको करिब करिब मैले धेरै ठाउँमाहरू गेम खेलाउन गएँ, तर भक्तपुरमा जस्तो सभ्य दर्शक चाहिँ मैले कहीँ देखेन ल, कहीँ पनि छैन यति सभ्य। अझ गेम हेरेर मनोरञ्जन गर्ने दर्शकहरू चाहिँ मैले चाहिँ नि भक्तपुरमै मात्रै देखेँ।
हुन्छ, यो जानकारीको लागि धन्यवाद।
Thank you so much, धन्यवाद।